कार्ड खाएका छन् रेड खेल्ने जसमा 7 खेलाडी चोक तर्फबाट।
सप्तरी सहरका
आर्मी दर्शकहरू निकै खुसी र हुटिङ गर्नुभएको छ।
विभिन्न गाउँका आगमन भएको छ र उहाँलाई पल्लो प्रतिनिधिको आतिथ्यता ग्रहण गर्नको लागि।
Rohit, wow, what a spike!
त्यस्तै गरी कर्णाली प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्व मित्रज्यूलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गराउन चाहन्छु। कर्णाली प्रदेश खेलकुद परिषदका सदस्य सचिव
The second referee is Mr. Vikas Gurung from Gorkha.
आजको फाइनल खेल,
र म
आजको फाइनल खेल हो यो।
यस प्रतियोगिताका संयोजक एवं नेपाल भलिबल सङ्घका महासचिव।
आठ बजे।
गुलियाको सर्भिस रहनेछ फर सर्भिस। पावरफुल स्पाइक थियो धनबहादुरको, एकदमै मिठो बचाउ। काम गर्दैछ अमित गुलियाको रहेको छ। 16-18। नर्मल सर्भिस गर्दैछन् सम्भव। यस सेट रहनेछ। फेरि पाँचौँ सेटमा लम्बिनेछ। एकदमै पावरफुल स्पाइक थियो दिलीप कुमारको। राजेन्द्र विष्टले सेटिङ गरिदिए, सरी सेभिङ गरे। अमित गुलियाको स्पाइकमा बाट नसक्ने गरी सेटिङ
सर्भिस रोहित
8-20को स्कोर
पनि सर्भ रहेको छ।
निकै अग्ला कदका रोहित कुमार 195 सेन्टिमिटर, 6 feet 5 इन्चमा रोहित कुमार सर्भिसमा गिल्ला रहनेछन्। क्विक स्पाइकर किशोर रिसिभ थियो, क्विक स्पाइक थियो, स्पाइक रहनेछ। धनबहादुरको 121 सम्म हाइट गर्दैछन् राज परियार। एकदमै पावरफुल स्पाइक थियो रोहित कुमारको। राजेन्द्र विष्टले डिफेन्स गरिदिए।
चान्स हुन सक्छ सिस्टमको लागि। रोहित
रोहित कुमार फेरि पनि एक अङ्क दिलाएका रोहित कुमारले। आर्मीको 21 अङ्क रहेको छ। आर्मीले यो सेट दिनै प्रतियोगिताको विजय रहनेछ। निकै ठुलो गल्ती गरेका छन् बेला रिसिभ गर्न सकेन। सुभाष कुमारको सर्भिस थियो। रामबहादुरको पावरफुल स्पाइक थियो, बाहिर रहेको छ। ठुलै चुनौती हुन पुग्यो रामबहादुर श्रेष्ठको। एक अङ्क दिलाएको छ। क्लबलाई
5 22,
सर्भिसमा थिए अमित थापा थिए।
22 थियो।
मौलिक तामाङ रहेका छन्।
23 20 23
सर्भिसमा मात्र खाएको छ। एकदमै पावरफुल स्पाइक गरिदिए दिलीप कुमारले। यतिखेर
21-23।
21-23को स्कोर रहेको छ।